हेलो एभ्रिवान, दर्शन नमस्ते। हाम्रो खोर्फुखानको यात्रा जारी नै छ। अब हामी चाहिँ भ्यू पोइन्ट साइट सिइङको लागि जाँदैछौँ, जुन चाहिँ यहाँ माथिबाट एकदमै राम्रो भ्यू देखिन्छ भन्ने बुझिएको छ। Keep watching and let's see how does it looks.
अहिले चाहिँ हामी टपमा आइपुगेका छौँ। अब यहाँ यो खोरफकानको टपबाट कस्तो कस्तो भ्युजहरू देखिन्छ, गो एन्ड वाच। यो चाहिँ भ्यू पोइन्ट, यो भ्यू पोइन्ट रेस्टुरेन्टभित्र के छ कस्तो छ गएर म हजुरलाई देखाउने कोसिस गर्छु। ल ल, यो चाहिँ खोरफुखान सिटी, यो चाहिँ फोर्ट, अनि यो चाहिँ यहाँको रेस्टुरेन्ट। कति राम्रो डेकोरेसन छ रेस्टुरेन्ट। यो त टप भ्यू सहित रेस्टुरेन्ट रहेछ यहाँ। आहा, यहाँ त राम्रो ठाउँ रहेछ यो। के हो यस्तो, यो प्ले ग्राउन्ड जस्तो छ बच्चाहरूलाई। यसरी आउँदाखेरि यस्तो हाइटबाट कस्तो कस्तो अब्जर्भ गर्न पाइन्छ। Let's see. म पनि थाहा छैन, पहिलोपटक आउँदै हो यो एरियामा। खोरफुखानको हाइट कति रमाइलो रहेछ। त्यो त सिटी हो, यो चाहिँ तल सिटी छ, यो सिटी भयो खोरफुखानको। अनि भ्यू पोइन्ट चाहिँ यो हो। आहा, कति राम्रो ठाउँ रहेछ। ल, यति राम्रो ल्यान्डस्केप, यस्तो हाइटमा पहिलोपटक आइयो यो एरियामा। यो चाहिँ दुबईबाट अलमोस्ट 2 आवरको जर्नी गरेपछि यहाँ आइन्छ। प्याकेजहरू पनि मिल्छ यहाँ आउनलाई। अनि हेर्नु यो पछाडि समुद्र हो, बन्दरगाह, यहाँ सामानहरू आउने, ओभरसिजहरूबाट सामानहरू आउने। यो चाहिँ पोर्ट रहेछ। अनि बाँकी चाहिँ समुद्र। यो समुद्र त अब इन्डियन ओसियन हो, यो कहाँ गएर मिल्छ त्यो त मलाई पनि थाहा भएन। तर भ्यू चाहिँ एकदमै सुन्दर, एकदमै राम्रो। ओहो हो, so fascinating, spectacular. I would say this is really one time life time experience visit हुन्छ सबैलाई। हामी चाहिँ अहिले हाइटमा छौँ, खोरफकानको सुपर हाइट टप। यो चाहिँ अलमोस्ट 600 मिटर हाइट रहेछ यसको। अनि यो पछाडिको ब्याकग्राउन्ड, यस्तो पहाड खोदेर, यस्तो पहाड कट गरेर कसरी डेभलप गरेको होला। यो चाहिँ युएईको अलमोस्ट रिमोट एरिया हो, तर पनि यस्तो फुल्ली डेभलप छ। यो रिमोट एरिया हो, यो यस्तो फुल्ली डेभलप छ। फर्स्ट टाइम आउँदैछु म पनि, सुन्न त सुनेको थियो तर आउन चाहिँ टाइम मिलेको थिएन। पहिलोचोटि आएर आज भिजिट गर्ने मौका पाइयो। धेरै सुन्दर आनन्दले यहाँ यो त अब यति राम्रो ल्यान्डस्केप छ नि यहाँबाट बसेर हेर्नलाई, यस्तो सेरिनिटी, पिस, फेसिनेटिङ प्लेस। टुरिस्टहरू आउँदैछन् पछाडिबाट, भिजिटरहरू, यस्तै हो सबैजना। साइडमा चाहिँ हाम्रो साथी भेटेको छु एकजना। Which country are you from, brother?
I'm from Rwanda.
Rwanda, right? You work in UAE or you just come here as a visit?
I work in UAE
You work here, right? How long have you been working in UAE?
for 10 months.
10 months. Okay, you are new in UAE.
So
I hope that you will have a bright futures.
yeah,
And it was really good journey that we are in the same bus, but we haven't spoken to each other. So this is good time to cheers up. Okay.
yeah,
So whatever day we have together today, so we'll chill out, relax, and we'll enjoy, and let's cheers up.
yes.
Thank you. I also don't know this much about this place. This is first time. तो हमारा प्यारे भाई बताएंगे इस जगह के बारे में, क्या है इसका स्पेशल।
हाँ भाई, ठीक है, अल्हम्दुलिल्लाह।
पहले बार लेकर आए हमारे लिए, इतना इतना ऐसा है कि कुछ हेवन में आ गए, कुछ चांद का टुकड़ा में आ गए, ऐसा लग रहा है यार।
बिल्कुल भाई।
कितना सुंदर है, देखो यार नीचे का व्यू।
जी भाई बिल्कुल। इधर से जो है ना पूरा व्यू मिलता है खुरफकान का, और इस जगह की स्पेशली हाइट जो है 580 मीटर्स है, और ये बहुत अच्छी जगह है, बहुत खूबसूरत है।
हाँ, वाह, बहुत सुंदर है ना, बहुत सुंदर, बहुत सुंदर लगा।
बिल्कुल बिल्कुल।
और हमारा आंटी लोग को कैसे लगा ये जगह में आके, बताइए बताइए आंटी।
बहुत ही अच्छा लगा हमें।
बहुत अच्छा लगा ना, वन टाइम विजिट है ना, लाइफ टाइम एक्सपीरियंस है ना।
हाँ, ऐसे लगे, हाँ, एक्सपीरियंस है। सब लोग को एक बार आना चाहिए।
हमारा इधर माँ के इसका भी है इधर, बहुत अच्छा लगा। माँ कैसे लगा?
बहुत अच्छा लगा।
सुंदर लगा ना। ल, हाम्रो कृष्ण दाई चाहिँ मोडल हिरो भएर पुरा गेटअप चेन्ज गरेर आइसक्नु भएको छ। दाइ के को रेडी हो आज? तपाईँको भ्यानिटी भ्यान लिएर आउनु भएको थियो हो?
आज मैले भ्यान्टी भ्यान लिएर आएको, स्पेसली आजको ट्रिप हो नि त।
तपाईँको भ्यानिटी भ्यान कहाँबाट मगाएको दाइ?
यस्तै हो नि अब।
ल ठिक छ। हामी चाहिँ अहिले खोर्फुकानको भ्यू पोइन्टबाट तल लागिसकेको छौँ।
एक मेरा बेटा। हाँ बोल।
अगाडिको अब यो बोट पर आइल्यान्डमा जाने हाम्रो नेक्स्ट डेस्टिनेसन छ।
हेलो हेलो हेलो,
भ्यू पोइन्टबाट तल लाग्दैछौँ। यहाँको सिन चाहिँ यस्तो राम्रो छ, यति राम्रो भएको छ।
गाइस
आप बोलिए, मैं
लंच करना है आप लोगों ने?
यस।
आप लोगों के पास अपना फूड है कि नहीं?
लन्च क्या है? भेज नन भेज क्या मिलेगा?
नहीं, no non veg और
food किसी के पास नहीं है।
बस इधर जो है ना रेस्टोरेंट जो है क्लोज्ड है,
खिलाओ यार, कुछ भी खिलाना है।
ओके,
अच्छा,
तो इधर मैकडोनल्ड है, KFC है,
उसमें कुछ नहीं मिलेगा
और वो भी ड्राइव थ्रू है, मतलब पार्सल लेना होगा क्योंकि उधर बैठने के लिए नहीं है,
मैकडोनल्ड में भेज।
उसमें, और बर्गर के अलावा कुछ नहीं मिलेगा।
क्लोज हो गया।
ल अहिले चाहिँ हामी यहाँ टाउनमा तल आइसक्यौँ। यहाँ चाहिँ खासै खानेकुरा पाउँदो रहेछ। रमदान फेस्टिभलको लागि गएको हुनाले अब पिज्जा हट र म्याकडोनल्ड्स रहेछ। यहीँ के खानुपर्छ दाइ? ल तपाईँ त के छ फास्टिङ गर्ने मान्छे के खाने? ल रिमोट एरियामा पनि KFC रहेछ खानालाई, अरू चाहिँ खानेकुराहरू यहाँ केही पनि पाएन। अनि यहाँ चाहिँ बस्न यस्तो राम्रो गार्डनहरू पनि रहेछ, जस राम्रो व्यवस्थित रहेछ। अहिले चाहिँ हामी फाइनल्ली खोर्फुखानको यो आइल्यान्डमा जाँदैछौँ। यो चाहिँ यहाँको फिसिङ गर्ने बोट रहेछ। लगभग दुबईमा पुग्ने केही हिस्सा फिसहरू चाहिँ यहाँबाट लगभग जाँदो रहेछ भन्ने कुरा बुझियो। यो सब फिसिङ गर्ने बोट, यिनीहरूले यहाँबाट अब त्यो टनका टन फिसहरू सबै मार्दै अब दुबईतिर पठाउँदै गर्दो रहेछ। यहाँबाट चाहिँ फिसिङ गर्ने जालीहरू छ यो, यहाँ यस्तो जालीहरू राखिरहेको छ, यो सबै जाली हो। यस्तो छ यहाँको अवस्था। ल अब हामी चाहिँ यहाँबाट बोट चढेर अर्को ठाउँमा लोकेसनमा जाँदैछौँ। हाम्रो ग्रुप हो यो। ल किसन दाइ, ल आजको ल भन्नुहोस् त बोटमा आएर के लागिरहेछ? ल
यो स्पेसल बोटिङ सिस्टमको फेसिलिटी पनि रहेछ यो प्याकेजमा चाहिँ मलाई एकदमै खुसी लाग्यो, किनभने नर्मली बोटिङ प्याकेज भनेको एकदम एक्सपेन्सिभ हुन्छ, इन रिजनेबल प्राइस भनौँ, प्राइस नभनौँ, बट it is included होइन।
30 dirhams each.
यो चाहिँ एकदम राम्रो।
नेपालको एकजनालाई कति पर्यो? 4 तिया 1200 पर्यो, ठिकै हो, not bad. अब हामी अर्को आइल्यान्डमा जान्छौँ होइन त? यहाँबाट अर्को आइल्यान्डमा लगेर जान्छ।
हामी आइल्यान्डमा जाने हो, हामी तयारी गर्न जाने हो।
त्यहाँको भ्यूहरू कस्तो हुन्छ let's see. हामी चाहिँ यो बोटमा चढेर अर्को आइल्यान्डमा जाँदैछौँ।
We are traveling to boat होइन।
We are going to the different island. यो चाहिँ हाम्रो टुर प्याकेजमा यस्तो मान्छेहरू छ। हाम्रो दाइ यहाँ रेडी छ बस्नुलाई। ल हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। हाम्रो कृष्ण दाइ
Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scarring. Hand me a drink, cause I think I'm going all in. Get me a shrink who can catch me when I'm falling. Cover up my scars, flip the handlebars. Crashing in my car, wake up in a bar. I'll be a superstar, just on my avatar. This world is
ल आइल्यान्डको पुरा साइडमा लिएर साइट सिङ गराइरहेको छ। यो चाहिँ हाम्रो ग्रुप हो आजको। यो चाहिँ हाम्रो ड्राइभर पाइलट हाम्रो कृष्ण दाइ यता छ। कति राम्रो छ सिनहरू सबै। ल साइट सिङ चाहिँ लिइराखेको छु मैले, मान्छे रमाइलो गरिराखेका छन् अरू। ल यहाँबाट अझ यहाँ माथि गएर ल इधर से शूटिंग करवाएंगे हमारा सलमान खान को। आहा कति राम्रो सिन छ। ल यो चाहिँ खोरफोखानको बिचमा देखिने सिन हो।
यहाँ छोड्छ
यहाँको चाहिँ चट्टानै चट्टानको आइल्यान्ड रहेछ यो आइल्यान्ड, चट्टानै चट्टान एउटै ढुङ्गाको। ल लडलाई लडलाई बी केयरफुल, don't fall down. चट्टानै चट्टानको यस्तो रमाइलो छ। ल कृष्ण दाइहरूमा आज आइल्यान्डमा आइपुगेका छौँ। लास्टमा एक्सप्लोर गर्दा गर्दै आज यति राम्रो ठाउँमा आइपुग्यो। यसो खाएर कति राम्रो छ। ल यसो पछाडि पनि देखाइदिनु त ढुङ्गाहरू कति राम्रो छ। यार भीग जाएगा भाइ, पानी आ रहा है, भीग जाएगा, भीग जाएगा, जुत्ता भीग जाएगा।
The chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted, stay humble. Now wake up! It's time to look at the enemy. Look in the mirror if he is no friend to me. It's not working out, maybe it's the chemistry.
ल, हामी चाहिँ आइल्यान्डबाट फर्किसकेको अवस्था। अब चाहिँ यो रिटर्न भयो। फेरि अब नेक्स्ट साइट सिइङको लागि जाँदैछौँ है।
हाम्रो साइट सिइङहरू अझै पनि बाँकी छ। भिडियो अलि लामो हुने भएकोले यो भिडियोलाई यहीँ एन्ड गर्दै हजुरहरूसँग बिदाबारी माग्दछु। प्लिज भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much.